यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। मेरो नाउँ नौमाली बुढा अनि मेरो घर घोराई अनि घोराई 13 मेरो घर अनि रोल्पा पनि मेरो घर। हाललाई अहिले हामीहरू यहाँ बसिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। मैले परमेश्वरलाई चिन्नुभन्दाको पहिलाको जीवन र अहिलेको जीवनमा धेरै अन्तर छ। किनभने मैले परमेश्वरलाई पाएदेखि म अत्यन्तै खुसी छु। किनभने परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई संसारले दिएको जस्तो शान्ति होइन, मैले आफ्नै शान्ति दिनेछु। साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। मैले 62 सालमा मैले परमेश्वरलाई पाएको अनि परमेश्वरलाई चिन्नुको मकसद मलाई के थियो भन्दाखेरि मैले एउटा सिलाइ गर्ने सिलसिलामा म गएको थिएँ। त्यहाँ मलाई सिलाइ सिकाउने एउटा दिदी हुनुहुन्थ्यो। उहाँले मलाई सुसमाचार सुनाउनु भयो अनि मैले सुसमाचार सुन्दै सुन्दै जाने क्रममा मैले साँच्चै मैले पाएको जो मैले शान्ति पाएको छैन अनि जो मलाई सन्तुष्टि छैन अनि जो मैले पाउनु पर्ने कुराहरू मैले परमेश्वरमा पाउँछु भनेपछि म परमेश्वरलाई नै ग्रहण गर्छु भन्ने मैले सुसमाचार सुनिसकेपछि मेरो मन हृदयहरू बदल्यो। अनि त्यहाँदेखि मैले परमेश्वरलाई ग्रहण गर्छु भन्ने मैले मनमा सोचेँ। अनि ग्रहण गर्दाखेरि परमेश्वरले मलाई भन्नुभयो, छोरी म तिमीहरूलाई सित्तैमा जीवन दिनेछु। साँच्चै जीवन भन्ने कस्तो रहेछ भन्ने मैले महसुस गर्छु भनेर मैले जहाँ मेरो आमा अनि बुवादेखि नपाएको प्रेम कस्तो रहेछ, जहाँ सत्य छ अनि जहाँ शान्ति छ त्यसलाई म खोज्छु भनेर म त्यसकै पछि परेको थिएँ। साँच्चै मेरो परमेश्वरले आज मलाई यस लायक बनाउनु भएको छ। अनि किन भनेपछि म परमेश्वरमा गर्व गर्छु। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ, उहाँको पुत्रमा छ। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनभने पवित्र आत्मा सत्य हुनुहुन्छ। यदि हामी मानिसको गवाही तृप्त गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले हाम्रो आफ्नो पुत्रको विषयमा दिनुभएको छ। किनभने वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित उठ्नुभएको छ, सुतिरहेकाहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। साँच्चै परमेश्वर प्रथम फल हुनुहुन्छ। आज परमेश्वरले मलाई धेरै आशिषित र अनि निरोगी बनाउनु भएको छ। म धेरै रोगी व्यक्ति हुँ अनि परमेश्वरले मलाई अनि आशिष, परमेश्वरले भन्नुभएको छ, तँलाई नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। साँच्चै मैले नजानेका गहिरा गुप्त कुराहरू परमेश्वरले मलाई बताउनु भएको छ अनि मलाई आशिषित गर्नुभएको छ। अनि मेरो श्रीमान अनि म अनि मेरो दुईटा छोरी अनि मेरो छोरा साथै हामीहरू परमेश्वरमा धेरै विश्वास गर्छौँ अनि परमेश्वरले हामीलाई हरेक कुरामा आशा दिनुभएको छ। हामीहरू जति आशा गर्छौँ परमेश्वरमा, हामी कहिल्यै पनि निराशा भएनौँ। परमेश्वरले हामीलाई धेरै सहायता गर्नुभएको छ अनि हामीलाई धेरै उत्साह गर्नुभएको छ अनि परमेश्वरले धेरै शान्ति दिनुभएको छ। अनि अनन्त जीवन भन्ने कुरामा हामीलाई केही थाहै नै हुँदैन थियो भनेपछि आज हाम्रो परमेश्वरले एउटा आत्मिक कुरा र यो सांसारिक कुरा के हो भन्ने कुरामा धेरै एउटा सहायता गर्नुभएको छ अनि हामीलाई शक्ति दिनुभएको छ।
अनि सामर्थ्य दिनुभएको छ। हामीलाई बुझ्नै नसकिने कुराहरूदेखि एउटा सहायता गर्नुभएको छ अनि हामीलाई फेरि हरेक कुरामा सुरक्षित राख्नुभएको छ। हामी नै अनन्त जीवनको भागीदारी बन्न सक्छौँ भन्ने एउटा आशा गर्दछु, किनभने परमेश्वरले भन्नुभएको छ, हे बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। साँच्चै परमेश्वरले आज हामीलाई विश्राम दिनुभएको छ। र गवाही यति नै छ। जय मसीह अनि सबैलाई नमस्ते।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।